Use my nose to.
के भन्छ, के गर्छ नाकले?
के खाएपछि ओजसलाई आराम भयो?
अच्छा, ए नै छ त भाउजू, यहाँ त केही पनि छैन त्यहाँ त। Hello everyone, good morning सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अनि त्यसपछि अहिले चाहिँ मर्निङ नै भइरहेको छ। एज you can C, ब्याकग्राउन्डमा चाहिँ पुरै कुहिरोहरू देखिरहनु भयो होला। अनि उता पनि पुरै हेर्नु त, त्यो त झन् त्यो डाँडै ढाकिदिएको कि। अनि त्यसपछि अहिले चाहिँ उठेर फ्रेस भएर चाहिँ बसिरहेको छु। यता आमा के हो? मर्निङ।
Morning, good morning.
हजुर?
मर्निङ।
कसरी गर्छ त? मर्निङ, मर्निङ। अनि यहाँ त किन त कोया राखिदिनु भयो? हजुर?
के भयो, कहाँ राखेको?
यहाँ।
ए, खुवाया? ए, त्यो धागो हो कि?
के को धागो त नि?
त्यो जनै धागो।
जनै। ए।
पोहोरको।
कोया।
पोहोर घर खानु भएर दाइ र त अनि यहीँ पेरेर राखिदियो।
ए, घरमा नभएपछि चाहिँ यसमा लगाएर राखिदिनु भयो?
होइन, आएर लाउने भनेर के अरे बाउलले मन तारेर राखिदिनु भएको थियो।
लाउँदै लाएन।
बिर्सियो।
कोयालाई नै भयो भने चाहिँ त्यो।
यही भयो।
त्यही त। अनि त्यसपछि अहिले चाहिँ अब हामी आज घोटिदिइसक्नु हामी सेक्यो भइसकेछ त रेडी। सेक रेडी भइसक्यो अरे। अब यतै अब यो के को ग्लास हो यो? सेकको ग्लास त होइन यो त।
बियर गिलास हो।
यसमा सजिलो हुन्छ खाना, किनकि ठ्याक्कै हेर्नु न, के अरे पाँचवटै अम्लो पस्छ। त्यो भयो क्या अरे। त्यसपछि यता एग गरेर चाहिँ अब म खान लागेको छु खाजा, मेरो ब्रेकफास्ट। एलेक्स, एलेक्स, ए ढोका खुल्लै रहेछ त।
टङले के गर्ने हो? टङले के गर्ने हो?
अब टेन्सन पऱ्यो त्यसलाई।
टङले के गर्ने हो?
यसको पढाइ म पनि यसो हेर्नु पऱ्यो आज कस्तो रहेछ यसको पढाइ।
के गर्ने हो टङले?
इङ्ग्लिसको पढाइ।
हो, टेस्ट। अनि ह्यान्डले के गर्ने हो?
ह्यान्डले टच।
टच। अनि नोजले? तिम्रो नोजले के गर्छ?
नोजले सुँघ्छ।
सुँघ्नेलाई के भन्छ त इङ्ग्लिसमा?
इङ्ग्लिसमा
I use my nose to.
के भन्छ, के गर्छ नाकले? स्मेल होला नि त तेरो।
यहाँ भर्खर यहाँ पढेँ होइन?
इङ्ग्लिसमा कस्तो छ भाउजू?
ठिकै छ हजुर।
के अरे रिजल्ट, यसको रिजल्ट छ?
छ।
देखाउनु त एकचोटि हेरौँ यसको रिजल्ट। तेरो रिजल्ट हेरेर आज चाहिँ तँलाई यति भन्न नै आएन है। यति I use my eyes to hear. नजानेको कुराहरू कहाँ कहाँ ल्याएर सोध भने अस्ति नि भनेर मैले तँलाई सोद्धा नि सोध्दैन, पढाइमा नि अकमकाउँछ। यो रिजल्ट अच्छा ए नै छ त भाउजू, यहाँ त केही पनि छैन त्यहाँ त।
राम्रै छैन त।
पुरा ए पुरा रे एलेक्स, इङ्ग्लिसमा नि A+ 4.0, नेपालीमा नि 4 पोइन्ट
बिगारेछ कि कन्फ्युज भएछ यहाँ।
ए 3.6 होइन? ए क्वेसन पनि पाउँछ? यो चाहिँ इक्जाम दिएको पेपर हो?
यो दुइटा कन्फ्युज भएछ कि ऊ लेख्नु पर्ने उल्टो लेखिदिएछ।
त्यही भएर 3.6 मात्रै आएछ म्याथमा चाहिँ। अरू नत्र सबैमा हेर्नु न 4.0, 4.0।
7 भएको थियो, 5 4 हुन्थ्यो होला। म्याथमा बिगारेर अनि
म्याथमा अलिकति के हो?
अरू जान्न त जाने, यो नि जानेकै हो, कन्फ्युज भयो कि ऊ।
आत्तिहाल कि के भयो है?
त्यही माथि होइन, अगाडिको पछाडि, पछाडिको अगाडि लेखिदिएछ कि।
अगाडि परे? ए।
अरूमा त राम्रै छ, यसमा 44 आएछ, अरूमा चाहिँ 48, 50 नै आएको एउटा मात्रै। 50 आएको।
यो ड्रइङ पनि आफूले बनायो?
यसमा चाहिँ जिकेमा चाहिँ 50 आयो।
इङ्ग्लिसमै?
जिकेमा।
जिके नि इङ्ग्लिसमा दिने होइन र?
सबै इङ्ग्लिसमै हो त। त्यो नेपाली दुइटा नेपाली भएर।
ए, पढाइ त राम्रो रहेछ त बाबुको त। हेर यस्तो।
यसरी नै पढ है। बाबु, 4.4। पहिला काकाले जे गर्थ्यो त्यही गर्छ नि। पहिला नि म 4.4 थिएँ कि सबैमा। म्याथमा यही थियो मेरो 3.6। एकचोटि मैले म्याथमा चाहिँ ढाँटेन, मैले के अरे 80 नै हानिदिएको थिएँ कि। म र यताको भाइ थियो, दुईजना भाइ भएर यस्तो डेन्जर प्र्याक्टिस हान्थेँ नि, तर एउटा इक्जाममा चाहिँ मैले 80 नै ल्याइदिएको थिएँ कि। गड सर, मैले 80 नै 81 ल्याइदिएको थिएँ कि। यसरी नै पढ्नु पऱ्यो है। सेम काका चाहिँ मान्नु आउनुभयो राख्नु। ल पढ पढ पढ। पढाइ त राम्रो रहेछ त कान्छाको त, सबैमा 4 पोइन्ट हेर्नु न।
राम्रो रहेछ।
आची के गरिदिनु भएको थिएन हजुरले?
खाने अलिअलि हाल्ने।
अनुहार के अरे तरबुज सकियो।
छ।
त्यो तरबुज यति रसिलो छ आमा है, तर त्यो भित्र चाहिँ दाना चाहिँ धेरै भयो कि, त्यो खाँदा के असर त गर्दैन, फेरि भित्रै रुख पलाइदिएला नि।
राम्रो रहेछ। फाल्ने नि रस खाएपछि।
फिल्टर नि हुँदैन कि मेरो त।
सबै निल्छ गेडागुडी।
गड्याम गुडुम नत्र के हातले कोटाएर फाले मात्रै हो, कहिले हुन्थ्यो। अन्त कति रसिलो देखेको। भाइले कतिवटा खानु आमा? झगडा गरेन क्या हो?
पाँच छवटा होला।
एकै ठाउँमा हो सबै?
कता राखेको तल भाले मात्रै होला।
ए अब ती चिचिना पनि जान लागेछ। अब बाई बाई हो, लास्टै हो यो चिचिना नि। फल्न त फलेछ नि, कहाँ हार मान्छन् र यिनीहरू पनि। यी यहाँ फल्या छ, यहाँ यी त्यहाँ लत्रीले फल्या छ। हेर हेर यिनीहरूले हेरेको। चिचिना फल्यो भने के, ए चिचिना गएर के भयो त, हामी छौँ त यहाँ भन्नु बेस तिमीहरूलाई। चिचिना त ए यताको त उखालिदिइसक्नु भएको चिचिना। तरकारीहरू भइरहेको थियो त नि। यहाँ एउटा चिचिना रुख थियो, ए फल्ला रहेछ ती चिचिनाहरू। हार माने छैन कि यिनीहरू, स्टिल अझै पनि अलाइभ छन् कि। अब यता करेलाहरू भयो हाम्रो। हजुर छवटा अरे आमा कुखुरा
तल भाले मात्रै होला।
भालेको टाउको। राम्रै गरेर त साथ साथको छ है भाले आमा। अब यो चाहिँ अलिकति पछि, अब दुई महिना 3 महिनापछि टक्क। आची भ्यायो पढेर? हँ, नेपालीको मात्रै छ।
क्विन
कति बज्यो? कति बज्यो भाउजू?
8:30 भइसक्यो बाबु।
है ल पढेर अब चाहिँ लुगा लाउनु पऱ्यो, भात खानु पऱ्यो।
त्यहीँ हालिदिने।
हुन्छ यसमै हुन्छ। ए भयो
त्यति भएन नि।
ल भयो, खसिहाल्यो नि।
पर्दैन, यहाँ धो राख्नु।
हजुर।
धो राख्नुपर्छ।
पर्दैन होला, बिहान जहिले पस्छ क्या, त्यो भएर पुगेर आज सेकमा केही पनि भएन फेरि है, स्याउ केरा सबै सकिया रहेछ।
पर्छ पर्छ। त्यही सक्यो।
सेकै पातलो भयो, नत्र कस्तो बाक्लो ल्या त हुन्थ्यो अहिले त।
अन्त दाइले हिजो भ्याएन, आज ल्याइदिन्छु भन्नुभयो।
धेरै पातलो भयो अहिले त।
मिठो भयो।
मिठो भयो। यो एक उ गर्नु त लाउनु छडाउनु छडाउनु न
खाइसकेँ, खायो कि खायो कि मैले।
अलिकति बाहिर भित्रको त खानुहुन्न क्या अरे तपाईँले? लाउनु फेरि यहाँ स्टकमै होला दिउँसोलाई यो चाहिँ। आची किन त आधी राख्नु भएन के?
भयो।
नेपाली पढाएको थियो।
नेपाली के आउँदैन।
नेपाली आउँछ।
उनका टाउकोमा चोट लाग्यो। केमा चोट लाग्यो?
टाउको
केमा चोट लाग्यो रे? टाउकोमा। साथीले अस्पताल पुर्याए। कसले अस्पताल पुर्याए? साथीले। उनलाई डाक्टरले औषधि दिए। कसले औषधि दियो? हो, डाक्टरले। औषधि खाएपछि उनलाई आराम भयो। के खाएपछि?
औषधि।
हो, औषधि खाएपछि। ओजेस के गर्न रुचाउँथे रे?
बेस पढाइनु।
के गर्न रुचाउँथे रे?
खेल्न।
हो, खेल्न।
गुड।
ओजेसलाई कहाँ चोट लाग्यो? कहाँ चोट लाग्यो? हो, टाउकोमा। के खाएपछि ओजेसलाई आराम भयो?
औषधि।
यो गुड।
ए, त्यो पहिला प्याराग्राफ पढेर चाहिँ क्वेसन हो।
क्वेसन।
पढ है त, नेपालीमा अलिक कमजोर छ अरे नि त हो, बुझिस्? यदि केही समस्या आयो भने काका भन है। तर्महरू सोधौँ ल भाउजूलाई। आमा, गाडी त त्यता पार्किङमै रहेछ त आमा। यो एलेक्सको सानोको गाडी। त पढ भनेको तेरो। ल आइज आइज, कति बज्यो? जाने बेला नि भयो होला त स्कुल। भ्यायो भाउजूले पढ र। ल ल आइज। त चलाउने कि म चलाउने? स्टार्ट भयो। म्युजिक बज्छ। यो चाहिँ अब ब्याग उता हुने। बस, चलाइदे त बाबु यो। चलाइ चलाइदे चलाइदे चलाइ चलाइ चलाइ। ए, ढोका सोका खोलेर टक्क सिटबेल्ट लगाएर। सिटबेल्ट है त। अच्छा, यहाँ के हो त यो? मोबाइल स्ट्यान्ड हो। दाइले मोबाइल स्ट्यान्ड नै हालिदिनु भएछ। सिटबेल्ट लगा, सिटबेल्ट सिटबेल्ट। स्याबास। उकालो तान्छ। अँ, तान्दैन। मलाई खै त कहाँ म बस्ने? तेरो त्यहाँ तै बस्दा न्याचुक्क भयो होला। यो चाहिँ उसको हो कि प्लास्टिकको हो। ल चल चल। ए, तैँले खुट्टामा धन्नै कुल्चिदिएको मेरो। ब्याक गरी गरी मिलाइ मिलाइ चलाइदिए है। सबै आउँछ अहिले। घुमा यसरी, घुमा न यसरी उता उता घुमा। फेरि ब्याक गर, ब्याक गर। ल ठोकिहाल्यो नि अगाडि। हो, ब्याक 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 ब्याक। ओ सिधा सिधा सिधा। उठ त बाबु त, रोक त गाडी, रोक रोक, पार्किङमा राखिदे, पार्किङमा राखिदे कि। अँ ल झर त। पहिला हेर्नु त यसको घोडा हेर्नु त कहाँ निक्ले हे। त दुईजना अट्थ्यो पहिला, हेर्दा स्टेरिङमै छ हानिर निक्ली त। आची ए मिला मिला मिला। पहिला यत्रो थियो, अहिले है मेरो पालि होला नि त। कता धान्छ र मलाई? ल हान्दिनँ होला है। बन्द गरेर तैँले स्टार्ट गरेन। यो सक्दैन मलाई धान्नु। अब यति गरेर ए यस्तो गरेर। के हो अचार? ल बस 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 बस। तरबुजा हेर्नु नि, दाना कति धेरै छ कि मसिनो दानाहरू कि। यहाँ हेर्नु, यो कस्तो रसिलो छ हेर्नु त। आची आची एलेस आफै नखाने हो? फेरि मुछिदिनु चाहिँ पर्छ है। ल खै ग्यास सकिहाल्नु आमा। ग्यास सक्यो के हो त माछा?
सिद्धि होइन?
छैन। आमा कहाँ छ ग्यास? माथि घरमा? भान्सा कोठा कि कता? यसो त 22 रुपियाँमा परे जस्तो लाग्यो त यार। दिउँ क्या? यो चाहिँ हाम्रो अब गोदाम रुम जस्तै भएको अहिले चाहिँ। यहाँनिर ग्यास, आमामामा, डबल त्रिपल हुँदो रहेछ त। भरेको त यार।
जस्तै राखेको नि, चामल तेल सबै यहीँ हुन्छ, ग्यासहरू यता हुन्छ। अहिले घरमा चाहिँ साबुन साबुन भयो। यता झातन छ हाम्रो यता। अझै ए अस्ति नै के अरे बिरयानी ल्याएर खाएको मड्का। यो चाहिँ के अरे के भन्छ यसलाई, नामै बिर्सेँ मैले। देख्नुभयो चराहरू कति धेरै भरेको छ, अलिकति गर्नु हुने के। ए यस्तो भयो त पुरै यार। यता निस्क्यौ? झोला छुट्यो नि त तिम्रो खाजाको ब्याग। के खाजा छ आज?
आज केही छैन।
खाली हो? ए, खाजै खाली हो क्यान्टिनमा? ल त ल, बाहिर घाम पनि लाग्न थाल्यो अहिले त मिरी रिरी। कस्तो भयो यार अहिले। ल हामी जाउँ है, धेरै पढेर आऊ, ज्ञानी भएर पढ। ल बाई। होइन उयो हातले। ल बाई। भाउजू चाहिँ अब छोड्न जानु भएको अरे। त्यसपछि अब घाम लाग्यो आमा मिरी। मकै सुकाउनु पर्दैन आमा? घाम लागेपछि फुलहरू निक्लिन्छ कि हेर्नु नि कस्तो मजाले है, पितिर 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 गरेर त्यो कुहिरो अहिलेसम्म हटाएन त नि। उता नि हेर्नु न कुहिरो जानु उता पारिपट्टि। अहिले चाहिँ 10:30 हुन लाग्यो, अब 2 मिनट मात्रै बाँकी छ। अनि त्यसपछि अब एकछिन एडिटमा बस्छु, अनि त्यसपछि जिम पनि जानु छ मलाई। त्योभन्दा अगाडि चाहिँ म एडिट सकेर अपलोड गरेर चाहिँ निस्किन्छु। सो त्यही हो, अब आजको लागि भिडियो पनि यति नै हुन्छ। भिडियो के कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। अनि त्यही हो, don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै। Thanks for watching. हस्त जय नेपाल।